तँलाई नेपाल जान मन लाग्दैन?
मलाई त नेपाल जान मन लाग्दैन।
म मेरो देश जान पाउँछु नि।
मलाई केही पनि चाहिँदैन, मेरो आमा दिनुहोस् प्लिज। आफ्ना केटाकेटी चाहिँ आफ्ना साथमा नभएपछि साह्रै खल्लो लाग्दो रहेछ।
पूर्ण बहादुरको सारंगी हेरेर त अवश्य पनि रुनुभयो होला, हैन त? आउनुहोस्, फेरि रुनको लागि तयारी भएर बस्नुहोस्। मङ्सिरको 7 गते प्रदर्शन मिति तय गरेको एउटा चलचित्र जसले तपाईलाई फेरि पनि पूर्ण बहादुरको सारंगीले भन्दा पनि बेसी रुवाउनेछ। यदि तपाई पारिवारिक माहौलमा हुनुहुन्छ, यदि तपाई वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा वैदेशिक कुनै यात्रामा हुनुहुन्छ भने यो मुभीले तपाईलाई फेरि पनि मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी हान्नेछ। आउनुहोस्, चलचित्र तेल भिसाको यो ट्रेलर सार्वजनिक भएको छ। कस्तो छ त चलचित्र तेल भिसाको ट्रेलर, हेर्दैौँ है त।
My my भनेको चाहिँ मेरो, माई भनेको के रे?
my माई भनेको तपाईँको।
अनि यस्तो तालले कसरी हुन्छ? लुकण्ठ खरा।
ल, यहाँनिर चाहिँ अर्को विपिन कार्की नै छन्। हुन त विपिन कार्की एउटा भर्सटाइल एक्टर हुन्, उनले जे पनि गर्न सक्छन्, उनी जेमा पनि फिट हुन्छन् र जे पनि गर्न सक्छन्। यो त सामान्य कुरा भइगयो नि, होइन? बुढापाका कलाकारहरू पनि थुप्रै देख्न पाइन्छ, दिलीप रायमाझी देख्न पाइन्छ भनिसकेपछि अलिकति कमेडी टाइपको त अवश्य छ होला, डान्स सिक्वेन्सहरू देख्न पाइन्छ होला, अवश्य पनि देख्न पाइन्छ होला, होइन? त्यसमध्ये हाम्रो अब विपिन कार्कीको त के कुरा गर्नु, उनको त
डेलिभरी डेट आउन एक महिना मात्रै बाँकी छ। तपाईँ पासपोर्ट बनाएर आउनु, आमालाई चाहिँ आजै पठाइदिनु न।
अब यो संवादलाई कसरी लिने, होइन? अब छोराछोरीले बाबुआमा दुःख पर्दा मात्रै सम्झिन्छन् भनेर लिनु या दुःख पर्दाखेरि आफ्नो भनेकै बाबुआमा हो भनेर लिने, अब यो कुन हिसाबले लिने भन्ने कुरा त चलचित्र हेरेपछि मात्रै थाहा हुने भयो। तर अहिलेलाई चाहिँ जे होस् दुःख पर्दा साथ दिने भनेकै बाबुआमा हो भन्ने तरिकाले बुझाउन हामीले ट्रेलरबाट चाहिँ।
आमा
कस्तो दुब्लाएछ यो।
आन्टी
आन्टी, सासुलाई आन्टी भनेको देखेर अचम्मै परेको।
मम्मी ढोके।
ल आशीर्वाद छ।
अनि मलाई चाहिँ भित्राउनुहुन्न, आफ्नो बुहारीलाई मात्रै भित्र्याउने?
त्यही भएर मैले हजुरकै चप्पल लिएको, के गरी लागिहाले पनि पाप नलागोस् भनेर।
छिटो पासपोर्ट बनाएर आइहाल्नुहोस् यता।
सबैजना सँगै देखिँदा चाहिँ कस्तो खुसीको माहौल बनेको के यहाँनिर के।
छिटो पासपोर्ट बनाएर आइहाल्नुहोस् यता।
मलाई पनि त आफ्नै बुढीलाई भेट्न नपाएर कस्तो खरो भइरहेछ। अझै त छोरले छोरो जन्माउने तागत छँदैछ।
मैले गौरीलाई तिमी भन्यो भने प्लिज माइन्ड नगर्नु ल।
गौरी
छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ तिमीलाई?
हजुर बुवा, ढोक गरेँ। लु भन त के समस्या हो? आमा, अस्ति नै मैले व्यापार गर्छु भनेको थिएँ नि।
हेर, यस्तो पसल खोलिस् भने त आधी त तेरै बाउले खाएर सकाइदिन्छ।
होइन, यो अमेरिका भन्ने देशले चाहिँ जसलाई पाए उसलाई भिसा चाहिँ नदिँदो रहेछ।
प्लिज गौरव, अब त अति भयो।
ल, के भयो अचानक?
तँलाई नेपाल जान मन लाग्दैन?
मलाई त नेपाल जान मन लाग्दैन।
नेपालै जान मन लाग्दैन भनेर दुखी भएको देखिन्छ, होइन?
खै छोड्नु त, यो नेपाल होइन कि मम्मी, देश संसारको भेष त गर्नुपर्छ भो। मेरो मात्र कमाइले हुन्छ?
अनि गरिरहेको छु त मैले, घन्टा हानिरहेको छु, उबर चलाएर भर्खर आएँ, आएर पनि तिम्रो कथा मैले सुनिरहनु पर्छ।
के रे के रे?
तर यो चलचित्रमा पनि पुरुष चाहिँ अलिकति पैसा कमाउनै पर्छ, बिना पैसाको छोरा मान्छेको घरमा पनि इज्जत छैन भने जस्तो देखाउन खोजिरहेछ है।
A warrant's been issued.
आमालाई छोपेर लगेको देखाइरहेछ है।
अफेन्स हो। तपाईँलाई क्रिमिनल लयरको जरुरी छ।
ऋचा शर्मालाई चाहिँ हामीले धेरै पछि चलचित्रमा लयरको भूमिकामा देख्न पाउनेवाला छौँ।
अन्नपूर्ण खरे, तँलाई आफू मात्र सही अरू सबै गलत लाग्छ नि होइन? सक्यो तेरो कुरा? Out. This place is fucking cold.
मेरो आमा हो उहाँ, तिम्रो बाबुआमा जस्तो हो मेरो आमा पनि त्यस्तै हो, बुझ्यौ? लु भन त के भयो?
मलाई गाउँको याद आयो।
त्यसमा मेरो केही गल्ती छैन, म सरी भन्दिनँ।
फेरि केही भएको रहेछ भनेदेखि तेरो
के भएको छैन बुवा?
मलाई यो जेलमा ल्याएर किन राखेको?
अचानक आमालाई चाहिँ जेलमा देखाएको छ। ट्रेलरमा यति लामो ट्रेलर छ है, 3 मिनट 37 सेकेन्डको ट्रेलर छ। ट्रेलरमा लगभग धेरै कुराहरू देखाउने समेट्ने कोसिस चाहिँ गरेको छ।
म मेरो देश जान पाउँछु नि।
अब यहाँनिर त यतानिर दुख्छ नि होइन? एउटा आमाले घर जानको लागि, देश फर्किनको लागि भिख मागिरहेकी छिन् रुँदै रुँदै।
रिटायर्ड जमदार सूर्य बहादुर अधिकारीकी श्रीमती चाहिँ विदेशको जेलमा छिन्।
From another culture is no excuse for breaking our laws.
अनि उहाँहरूलाई हामीले कुन चाहिँ भिसामा आफ्नो सन्तान भेट्नलाई बोलाउने हो? मलाई केही पनि चाहिँदैन, मेरो आमा दिनुहोस् प्लिज। आफ्ना केटाकेटी चाहिँ आफ्ना साथमा नभएपछि साह्रै खल्लो लाग्दो रहेछ। यो विदेश सिदेश पठाउने काम चाहिँ कहिले पनि नगरिस्।
समग्रमा चलचित्रको ट्रेलर हेर्दा चाहिँ विदेश गएर सन्तान नफर्किएको एउटा पीडा बाउमा देखाएको छ। छोराछोरी छोरा बुहारी भेट्न गएकी आमा जेल परेको पीडा आमामा देखाइएको छ र चाहेर पनि देश फर्किन नसकेको पीडा छोरामा देखाइएको छ, डबल रोलमा प्रस्तुत गरेको छ। चलचित्र कस्तो छ, कस्तो बनेको छ हेर्नको लागि चाहिँ मङ्सिर 7 कुर्नै पर्ने हुन्छ। चलचित्र निर्माण पक्षलाई सफलताको शुभकामना दिन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको समय सुखद रहोस्। नमस्ते।